हरेक मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
हिजो प्री म्याच कन्फरेन्समा पनि भनेको थिएँ, हाम्रो सबैभन्दा ठुलो हतियार भनेको फाइटिङ स्पिरिट थियो र फुटबल हो, 50-50 चान्सेस हुन्छ इन्डिया र हाम्रो म्याचमा। फर्स्ट हाफमा त हामीले चान्सेस धेरै नै पायौँ, त्यसलाई कन्भर्ट गर्न सकेन। सेकेन्डमा चाहिँ अब जुन हामीले पोजेसन राखेर खेल्नुपर्ने हो, जुन स्पिरिट हो त्यो अलिकति कमी देखियो, जुन ब्रिफिङ अनुसार चाहिँ अलिकति भएन। अर्को कुरो अब एज अ कोच चाहिँ जुन केटीहरूले यहाँसम्मको यात्रा तय गर्दाखेरि जुन मेहनत गरे, जुन चाहिँ डे बाई डे उनीहरूको गेममा चाहिँ इम्प्रुभमेन्ट देखिरहेको छ, त्यसको लागि म फेरि पनि केटीहरूलाई, मेरो खेलाडीहरूलाई चाहिँ कङ्ग्रेचुलेट भन्न चाहन्छु। अब फुटबल हो, पाएको चान्स जसले युटिलाइज गर्छ त्यसले जित्ने हो र फुटबलमा it's a game of mistake, मिस्टेकलाई minimise गर्नुपर्छ, दोहोऱ्याउनु हुँदैन। हाम्रो आफ्नो मिस्टेकले गर्दाखेरि चाहिँ सेकेन्ड गोल हामीले कन्सिड गर्यो, त्यही नै फुटबलको टर्निङ पोइन्ट भयो। पक्कै पनि जुन सपना बोकेर हामी सबै हिँडेको थियौँ, अब त्यो सपना पुरा गर्न नसकेपछि त अवश्य पीडा हुन्छ, तर केटीहरूले मेहनत गरेको होइन, त्यसको सबै जिम्मेवारी चाहिँ म लिन चाहन्छु। होइन, हराउन नसक्ने भन्ने कुरो हुँदैन। आज पनि हामीले गेमले हराएकै हो इन्डियालाई होइन, गोलले मात्रै हामी हारेको। गेमले हामीले टोटल फर्स्ट हाफ डोमिनेट गरेको, सेकेन्ड हाफमा पनि हामीले चान्सेसहरू क्रिएट गरेको। अब गेमले हामीले हराएको, तर अब स्कोर वाइज हामी चाहिँ हार्यौँ होइन, त्यसको अब सबै जिम्मेवारी एज अ कोच चाहिँ म लिन्छु। अब स्ट्राटेजिकल्ली केटीहरूले खेल्न खोजेको, अलिक सेकेन्ड हाफमा थाकेको देख्यो। फेरि पनि जुन मेहनत केटीहरूले गरिरहेछ यसलाई कन्टिन्युटी दिन भन्न चाहन्छु म खेलाडीहरू। होइन, अब हामी यसमा चाहिँ कति निरन्तरता दिन्छौँ भन्ने कुराहरू मात्रै हो, जे कुरा पनि निरन्तरता चाहिन्छ। रिजल्ट आउँदा मात्रै यसलाई कन्टिन्युटी दिने, रिजल्ट नआउने ब्रेक गरिदिने हो भने चाहिँ त्यो निरन्तरता हुँदैन, त्यो चाहिँ अब त्यो फ्लुकमा आउने रिजल्टहरू मात्रै हुन्छ। तर हामीले योजनाबद्ध तरिकाले अब हाम्रो टार्गेट के त, नेक्स्ट हाफमा हामी च्याम्पियन हुने हो भने यसलाई कन्टिन्युटी दिनु पऱ्यो होइन। अब त्यसमा चाहिँ सम्बन्धित निकायहरू सबै चाहिँ अब ध्यान दिइरहेछ, अब अझ लगानी बढाउनु पऱ्यो, एक्सपोजरहरू उनीहरूलाई दिनु पऱ्यो, कन्टिन्युटी चाहिँ महिला फुटबलमा हुनु पऱ्यो, त्यो भइसकेपछि हुन्छ। फेरि पनि सरी सम्पूर्ण दर्शक, फुटबल लभर्सहरूलाई, पदाधिकारीहरूलाई जसले चाहिँ मलाई चाहिँ विश्वास गरेर यो जिम्मेवारी दिनुभएको थियो, त्यसलाई मैले पुरा गर्न सकिनँ, फेरि पनि सरी।